अब बच्चाको बेलामा अब हामीले चाहिँ सोचेका थियौँ हात खुट्टा भाँचिन्छ, भरे फ्र्याक्चर भयो भने हेर्दैन रे क्लबले भनेर सुनेका थियौँ। अनि त्यही भएर हामीले चाहिँ नजा भनेको खेल्नलाई, ऊ आफ्नो जबरजस्तीले गई।
ट्रेनिङ गरेको अनुसारले आफू मेहनत गर्छु, मेहनतको अब फल अब पछि गएर राम्रै गर्छु भनेर सोचेको थिएँ। अब जे होस् आफूले गरेको अनुसार भइरहेछ अहिलेसम्म, राम्रै छ, खेलिरहेको छ। अब पछि गएर नि अझै पछि पनि राम्ररी खेल्ने छ, अब राम्ररी खेल्छु भनेर सोचिरहेको छु। अब ठाउँमा पछि गएर आफूले आफ्नो ठाउँ बनाउँछु, यसरी खेलिरहेको छु।
मैले चाहिँ फुटबल खेल्न थालेको 18 वर्ष भयो होइन। मैले चाहिँ आफ्नो 11 वर्षको उमेरदेखि फुटबलको करियर स्टार्ट गरेको। त्योभन्दा अगाडि चाहिँ गाउँमा अब नर्मल खेल्ने भइहाल्थ्यो। अनि प्रोफेसनल तरिकाले मैले गुरुसँगै आएर सिकेको चाहिँ 11 वर्षदेखि हो। अनि त्यसो योभन्दा अगाडि चाहिँ म पहिला आफ्नै घर छेउको ग्राउन्डमा फुटबल खेल्थेँ, गुरुले त्यहीँनिर सिकाउनुहुन्थ्यो। अनि त्यहाँनिर 1 वर्ष जति ट्रेनिङ गरेपछि चाहिँ गुरुले ग्राउन्ड सिफ्ट गरेर यताको ग्राउन्डमा ल्याउनु भयो। यो ग्राउन्डमा चाहिँ मैले 3 वर्ष जति ट्रेनिङ गरेँ। अनि 4 वर्ष जतिको ट्रेनिङ पछि चाहिँ म 2010मा नेसनल टिममा परेँ। त्यतिखेर म 15 वर्षको थिएँ। अनि नेसनल टिममा 2010मा डेब्यू गरेपछि चाहिँ मैले रौतहटबाट खेल्न छोडेँ। त्यतिखेर चाहिँ अनि म एपिएफमा गएँ, एपिएफमा कन्ट्र्याक्टबाट खेल्न थालेँ। एकदम राम्रो खेल्नु, डिसिप्लिनमा खेल्नु, पछि नेसनल प्लेयर बन्छु, अब साम्बा दिदी, प्रीति दिदीहरू जस्तो बन्छु जस्तो लाग्छ भने आफू चाहिँ एकदम डिसिप्लिनमा बसेर खेल्नुपर्छ। दिदीहरू त अहिले अब एपिएफबाट नेसनल टिमबाट खेलेर पनि युरोपियन लिग खेल्छ होइन, अब फ्रान्समा गएर खेलिरहेको छ, कोही दुबईमा छ होइन। त्यही भएर तपाईँहरू पनि अब दिदीहरूलाई फलो त गर्छ नै होला सबैजनालाई। अनि फलो गरेर अब म यस्तो खेल्छु मात्र भनेर हुँदैन, आफूले मेहनत पनि गर्नुपर्छ, राम्रोसँग मेहनत गर्नु, डिसिप्लिनमा बस्नु।
रेणुका नगरकोटीलाई चाहिँ हामीले चाहिँ हाम्रो सानो नाममा चाहिँ उसको सानोमा शशी शशी भनेर बोलाइन्थ्यो होइन। अहिले चाहिँ उसको नाम चाहिँ रेणुका नगरकोटी हो। ऊ चाहिँ सानोदेखि नै एकदम स्किल के, ऊ सानैदेखि नै लगभग ऊ 10-12 वर्ष खेल्दाखेरि एकदम पहिलेदेखि नै उसको स्किलहरू राम्रो थियो क्या। अहिले यो चाहिँ भविष्यमा कस्तो भने ऊ कन्टिन्यू ट्रेनिङ आउने, उसको घर छेउमै एउटा ग्राउन्ड थियो पहिला, त्यहाँ पनि ट्रेनिङ गराउँदाखेरि ऊ चाहिँ कन्टिन्यू ट्रेनिङ गर्न आउने।
सानोमा बच्चामा अब उनीहरू खेल्न जान्छ धेरै रहर गरिरहेको थिए होइन, हामीले नजा भनेको थियौँ, हामीले त्यस्तो हुन्छ नजाऊ भन्दा भन्दा उसको बुवा नहुने बेलामा म एउटा घरमा हुँदाखेरि उनीहरूले जितेर उनीहरू भागेर गएर खेलेका हुन्। मैले नाम लेखाएको नि होइन, पछि उसको बुवा आएपछि मात्रै नाम लेखाएको हो, नत्र भने अह हामीले नजाने भनेर जबरजस्ती गरेका थियौँ। दुध एउटा सकिँदैन, एउटा होइन अब एउटा जाने भए त तै पनि जा भन्नुहुन्थ्यो, दुइटा जाने भनेपछि त दुइटालाई त सकिँदैन खर्च दिनलाई। त्यति बेला त हामीसँग केही थिएन त्यस्तो। त्यस्तो बेला पनि आउँदो रहेछ, थियो त्यस्तो बेला। अब बच्चाहरूलाई अब हामीले भने मानेनन्, गए। अहिले आएर ठिकै भयो, राम्रै भयो, देश विदेशले चिने।
Most valuable player of the tournament is jersey number 7 from Nepal, Renuka Nagarkoti.
Jersey 7 from Nepal, Nagarkoti. The most valuable player is decided by the overall performance in all the matches. Team Nepal celebrates Renuka's award as she walks towards the award ceremony stage. Congratulations, number 7 from Nepal.
उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ शेरबहादुर दलामी। अहिले रौतहट फुटबलको लेभल जुन ठाउँमा छ सबै उहाँकै then हो। अहिले म पनि जुन लेभलमा छु सबै मेरो गुरुले गर्नु भएर हो होइन। मैले चाहिँ फुटबलको स्टार्ट नै गुरुले गरेर गरेको हो। म फुटबल खेल्न पनि मन त पराउँथ्यो, तर मलाई घरले होइन, घरबाट आमा बुवाले खेल्न दिइरहनु भएको थिएन। तर गुरुले नै घरमा आएर गुरु आफैले घरमा फ्यामिलीसँग कन्भिन्स गरेर मलाई खेल्न लिएर जानुभएको। म त्यतिखेर धेरै सानो पनि थिएँ। अनि त्यसपछिबाट अहिले गुरु अहिले जिउँदो हुनुभएको भए चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो होला, किनभने गुरुले सिकाएर जति पनि खेलाडी निकाल्नु भयो त्यो सबै अहिले माथिल्लै लेभलमा छ। जस्तो आर्मी पुलिस सशस्त्रमा अहिले म्याक्सिमम् हाम्रो रौतहटकै प्लेयरहरू धेरै छ होइन। अनि जति पनि छ गुरुले नै सिकाउनु भएको चाहिँ धेरै छ कि अहिलेसम्म। अनि त्यसपछिबाट गुरु अहिले यतिखेर हुनुभएको भए नेसनल टिममा पनि हाम्रो रौतहटको प्लेयर धेरै देखेर एकदमै खुसी हुनुहुन्थ्यो होला। मैले चाहिँ फुटबल स्टार्ट गर्दाखेरि मेरो आर्थिक अवस्थाले सक्दिनँ थिएँ, त्यतिखेर गुरुले मलाई धेरै कुरामा हेल्प पनि गर्नुभएको थियो। मैले रौतहटबाट जति वर्ष खेलेँ त्यति वर्ष मैले जर्सीहरू होइन, फुटबलको कुनै पनि किट्सहरू किन्नु परेन। फुटबल बुट पनि गुरुले नै किनिदिनु हुन्थ्यो। गुरुले मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो त्यतिखेर। म चाहिँ अहिले जुन लेभलमा छु, मेरो सम्पूर्ण मेरो गेमको हुन्छ नि, मैले अहिले जुन पनि नेम फेम पाएको छु त्यो हरेक कुराको श्रेय चाहिँ मेरो गुरुलाई जान्छ। अब तपाईँलाई चाहिँ म पढेको स्कुल अनि मैले फुटबल खेलेको ग्राउन्ड देखाउँछु है। यहीँ नजिकै छ मेरो घर, अब यहीँ नजिकै हो क्या।
कता यहाँ माथि? ए जाउँ त। सानो छ त स्कुल त यार।
पहिला सानो थियो, अहिले चाहिँ अलिकति ठुलो बनाएछ।
ए अझै पहिला सानो झन्?
पहिला त धेरै सानो, यो त धेरै ठुलो हो नि। पहिला यति थिएन, पहिला केही पनि थिएन।
अझ 3 तला बिल्डिङै रहेछ होइन?
पहिला त सानो सानो थियो, झुसोहरू जस्तो मात्रै थियो।
कति क्लाससम्म थियो?
यहाँ 6देखि 10सम्म, 6सम्म 5सम्म चाहिँ योभन्दा अझै पर अलिकति टाढा छ, त्यहाँ चाहिँ 5सम्म पढेको। अनि 6देखि चाहिँ यहाँ आएर पढेको हो क्या।
ए सुरुमा त तिम्रो खेलेको ग्राउन्ड त यही हो नि होइन?
यो ग्राउन्ड हो पहिला फुटबल खेलेको, यता ग्राउन्ड छ सुरुमा।
कति वर्ष यहाँ खेल्यो अनि पछि त तल गएको?
यहाँ एक वर्ष जति फुटबल खेलेँ, अनि त्यसपछि त्यस्तै त्यस्तै कुराहरू के के मिलेन गुरुको, अब गाउँको मान्छेको।
अँ अँ
अनि उता अर्को ग्राउन्डमा, अनि त्यहाँनिर पहिला ग्राउन्ड थिएन, त्यहाँ जङ्गलहरू मात्रै थियो। अनि त्यहाँ फलानी गरेर सबैले मिलेर अनि त्यहाँ ग्राउन्ड बनाइदिनु भयो गेम खेल्नकै लागि भनेर क्या।
अँ ए ए ए
अनि त्यसपछि यहाँबाट अनि त्यहाँ सिफ्ट भयो क्या हामी। त्यहाँ चाहिँ 3 वर्ष जति ट्रेनिङ गरेँ। फर्स्टमा चाहिँ मैले यहीँ ट्रेनिङ गरेको 1 वर्ष।
ए यो प्याराफिट नै भर्खर बन्यो हो कि?
त्यो सबै भर्खर बनायो, वालहरू केही पनि थिएन, पुरै यो जङ्गल जस्तो, अनि ग्राउन्ड मात्रै थियो। मतलब यो केही पनि अरूहरू थिएन। स्कुल पनि यो
ए दुर्गा माध्यमिक विद्यालय यो ठाडा टोल यही होइन तिमीले पढेको स्कुल?
मैले यत्रो वर्ष फुटबल खेलेँ होइन। अब म चाहिँ अब केही वर्ष अझै फुटबल खेल्छु। त्यसपछि चाहिँ मेरो खेल जीवन पश्चात चाहिँ मैले अब आउने भावी पुस्ताहरूमा मेरो जति पनि मैले फुटबलबाट लिएको अनुभवहरू छ त्यो चाहिँ अब आउने भावी पुस्ताहरूमा मैले सदुपयोग गर्ने चाहिँ मेरो एकदम ठुलो रहर छ। अनि मैले चाहिँ अब जति पनि रौतहटबाट या नेपालमै जहाँ पनि होस् मैले जहाँ पनि गर्न पाउँछु त्यहाँ चाहिँ मैले सबैलाई आउने भावी पुस्तालाई चाहिँ एकदमै ठुलो सहयोग गर्न चाहिँ मलाई रहर छ।